सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। केही दिनदेखि कर्णाली प्रदेशमा मनसुन प्रणालीको प्रभाव देखिन थालेपछि विपद पूर्व तयारी तीव्र, नदी किनाराका बस्ती र संवेदनशील क्षेत्रहरूमा निगरानी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले भोलि विश्वासको मत लिनुहुँदै नेपाली काङ्ग्रेसका सांसदलाई मतका लागि अनिवार्य उपस्थित हुन व्हिप। कर्णाली विकास बैङ्कमा 3 अर्ब 20 करोड घोटाला भएको निष्कर्षसहित जिल्ला अदालत बाँकेमा मुद्दा दर्ता। बैङ्कका सञ्चालक, कर्मचारी र ऋणी विपक्षी। रुसको सुदूरपूर्वी तटमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पको धक्का। भूकम्पका कारण जापान सहितका देशहरूमा सुनामीको चेतावनी। र 20 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौट खेल्ने नेपाली टोलीको विदाई। खेल भुटानमा अगस्त 6 देखि 11 सम्म आयोजना हुने। समाचार अब विस्तारमा। केही दिनदेखि कर्णाली प्रदेशमा सक्रिय मनसुन प्रणालीको प्रभाव देखिन थालेपछि विपद पूर्व तयारीलाई तीव्र पारिएको छ। प्रदेशका विभिन्न जिल्लाहरूमा वर्षासँगै बाढी पहिरोको उच्च जोखिम रहने क्षेत्रहरूमा निगरानी बढाइएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले प्रवाह गरेको सूचनाका आधारमा कर्णालीका विभिन्न जोखिमयुक्त क्षेत्रहरू, नदी किनाराका बस्तीहरू, पहाडी भेग र भौगोलिक दृष्टिले संवेदनशील क्षेत्रहरूमा निगरानी बढाइएको प्रहरी नायब महानिरीक्षक माधव प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। जमिन भासिएर पहिरो जाने, नदी कटान क्षेत्र, सडक कटान र साना नदीहरूमा आकस्मिक बाढीको सम्भावना औल्याइएको छ। प्रदेशका विभिन्न भूभागमा रातिदेखि लगातार वर्षा समेत भएको छ। कर्णाली प्रदेश सरकारले पनि आपतकालीन तयारीलाई तीव्र पारेको जनाएको छ। प्रदेश विपद व्यवस्थापन केन्द्रले सबै 10 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग समन्वय गर्दै उच्च जोखिम क्षेत्रहरूमा सचेतना, प्रारम्भिक उद्धार तयारी र राहत सामग्रीको भण्डारण सुनिश्चित गर्न निर्देशन दिएको छ। स्थानीय तहलाई आकस्मिक उद्धार टोली, स्वास्थ्य सेवा र सुरक्षित आश्रयस्थलको पूर्व तयारी गर्न पनि अनुरोध गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले प्रदेशभरका नागरिकलाई नदी किनारा, जोखिमयुक्त पहाडी ढिस्को आसपास र कमजोर संरचनामा नबस्न आग्रह गर्दै सावधानी अपनाउन अपील गरेको छ। 14 वर्ष अघि निर्माण सुरु गरिएको रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट कैलालीका झण्डै 1,42,000 जनसङ्ख्या लाभान्वित भएका छन्। आयोजनाका दुवै चरण सम्पन्न भएपछि 14,300 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। तेस्रो चरणको काम भएमा थप 18,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ।
14 वर्ष अघि निर्माण सुरु गरिएको राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको पहिलो र दोस्रो चरणको काम सम्पन्न भएसँगै कैलालीका झण्डै 1,42,000 बढी जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन्। आयोजनाका दुवै चरण गरेर कैलालीका 3 पालिका, टिकापुर नगरपालिका, लम्कीचुवा नगरपालिका र जानकी गाउँपालिकाका 23,622 घरधुरीका 1,42,366 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका हुन्। आयोजनाका कारण 14,300 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। बाह्रै मास सिँचाइ सुविधा पुगेपछि कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि हुने आशा गरिएको छ।
पूर्वी कैलालीवासी किसानहरूलाई एकदमै राम्रो फाइदा रहेको छ। पक्कै पनि जति पनि कृषियोग्य जमिनहरू छ त्यो जमिनमा यसले सिँचाइको व्यवस्थापन गर्छ र त्यो सिँचाइले पक्कै पनि कृषि उत्पादनमा एकदम वृद्धि हुने अपेक्षा हामीले गरेका छौँ।
अहिलेको उत्पादनको क्षेत्रभन्दा त्यो यदि सम्पन्न भएको खण्डमा उत्पादन बढ्छ र विशेष गरी कृषि उत्पादनमा ठुलो टेवा पुग्छ।
रानी जमरा कुलरिया सिँचाइ आयोजनाको पहिलो र दोस्रो चरण सम्पन्न भई तेस्रो चरणका कार्यक्रमहरू सुरु भएका छन्। आयोजनाको तेस्रो चरणमा भजनी नगरपालिका, जोशीपुर गाउँपालिका, बर्दगोरिया गाउँपालिका, घोडाघोडी नगरपालिका लगायतका पालिकामा सिँचाइ विस्तार र कृषि उत्पादन वृद्धि गर्नेछ। तेस्रो चरणको काम कान्द्रा नदीसम्म विस्तार गर्ने।
लक्ष्य छ। पथरैया नदीसम्मको नहर विस्तारले करिब 6000 हेक्टर र कान्द्रा नदीसम्मको नहर विस्तारले करिब 18,000 हेक्टर जमिनलाई सिँचाइ सुविधा पुग्ने लक्ष्य राखिएको छ। सबै गरेर 38,300 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको तेस्रो चरण आर्थिक वर्ष 2085-86 मा सम्पन्न गर्ने लक्ष्य आयोजनाको छ। तेस्रो चरणको कामहरू सुरु गरिसकेको र निर्धारित समयमै सम्पन्न गर्ने गरी लागिरहेको आयोजना प्रमुख प्रेम घिमिरेले जानकारी दिनुभयो।
चालु अब 82-83बाट नै प्रोजेक्ट सुरुवात भइ नै सक्यो। तयारीका कामहरू अब EIA स्वीकृत भइसकेको छ। त्यसमा हामी अब वनको काउन्टिङ, ट्री काउन्टिङ गरेर अब क्याबिनेटमा स्वीकृतिको लागि पठाउने चरणमा छौँ। जग्गा प्राप्तिको लागि पनि मूल नहरको लागि नाप जाँच गरिराखेका छौँ होइन। यही सालभित्रै त्यो थर्ड फेजको लागि पनि केही ठेक्काहरू फ्लोट गरेर काम कार्यान्वयन सुरु गर्नेछ र आगामी 6 वर्षभित्र त्यो 18,000 हेक्टरमा पनि सिँचाइ सुविधा पुर्याउने गरी काम सम्पन्न गर्ने गरी हाम्रो कार्ययोजना तयार भएको छ।
120 वर्ष अघिको स्थानीय किसानको सामूहिक प्रयास र परम्परागत सिपबाट सुरु भएको रानी जमरा कुलरिया प्रणालीलाई आधुनिक स्वरूपमा विस्तार गर्दै अघि बढाइएको हो। नेपाल सरकारले 2068-69 सालमा रानी जमरा कुलरिया सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषणा गर्दै काम अघि बढाएको थियो। दुई चरणका काम सम्पन्नपछि तेस्रो चरणका कामहरू हुन थालेपछि थप पालिकाका स्थानीय बासिन्दाहरू पनि सिँचाइ सुविधा पाउने प्रतीक्षा गरिरहेका छन्। क्यामेरामा रूपेश विशीका साथमा सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले भोलि विश्वासको मत लिनुहुने भएको छ। सत्ता साझेदार नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले विश्वासको मत लिन लाग्नु भएको हो। नेपाली कंग्रेस संसदीय दलको बैठकले विश्वासको मत लिने निर्णय गरेको थियो। काङ्ग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले मतदानका लागि अनिवार्य उपस्थित हुन, अनिवार्य मतदान गर्न र तटस्थ नरहन राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 बमोजिम व्हिप जारी गरिएको जानकारी दिनुभयो। सत्ता साझेदार रहेको नागरिक उन्मुक्ति पार्टीले असार 20 गते समर्थन फिर्ता लिएको थियो। संविधानको धारा 188 को उपधारा 2 अनुसार सरकारमा सहभागी भएका दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ। 53 जना सांसद रहेको सुदूरपश्चिम प्रदेश सभामा बहुमतका लागि 27 जनाको आवश्यकता पर्दछ। काङ्ग्रेस र एमालेका सांसदको संख्या 29 रहेको छ। हाल माओवादी केन्द्रका 10, नागरिक उन्मुक्तिका 7, एकीकृत समाजवादीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 र 1 जना स्वतन्त्र सांसद गरी 22 जना सांसद विपक्षमा देखिनु भएको छ। संक्रमणकालीन न्यायका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका नागरिक खोजबिन आयोगप्रति पीडितहरूको अपेक्षा बुझ्न राष्ट्रिय मानवाधिकार आयोगको टोलीले लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा छलफल गरेको छ। आयोगप्रति नागरिकको धारणा, आयोगलाई विश्वसनीय बनाउन गर्नुपर्ने कार्य लगायतका बारेमा जानकारी लिन राष्ट्रिय मानवाधिकार आयोगका सदस्य घुम्ती शिविर मार्फत जिल्लाहरूमा पुग्नु भएको हो। घोराईमा सरकारवालाहरूसँग छलफल गर्दै राष्ट्रिय मानवाधिकार आयोगका सदस्य डाक्टर सूर्यप्रसाद शर्मा ढुङ्गेलले आयोग गठन र त्यसको नेतृत्व चयनको विषयमा द्वन्द्व पीडितहरूले नै उठाएको प्रश्न र यसअघिका आयोगले कार्य सम्पादनले आयोगलाई विश्वसनीय बनाउन चुनौती रहेको बताउनु भएको छ। आयोगका अर्का सदस्य मनोज दवाडीले विगत हेर्दा अहिले बनेको आयोगले द्वन्द्व पीडितलाई न्याय दिन्छ भन्नेमा ग्यारेन्टी नभएको बताउनुभयो। द्वन्द्व पीडितहरूले आयोगको फेरबदल भन्दा पनि द्वन्द्व पीडितलाई न्यायको आवश्यकता परेको भन्दै न्यायिक प्रक्रियामा सहयोग र गलत कार्यमा खबरदारी गर्दै न्याय र परिपूरणलाई छिटो छरितो गराउनु पर्ने बताएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मैं त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बडरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी थे कौन बेला का हुन्छ कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
पछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली विकास बैंकको अनियमितता प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय बाँकेले आज 111 जना विरुद्ध मुद्दा दर्ता गराएको छ। वकिल कार्यालयले उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासमा आज मुद्दा दर्ता गराएको हो। बाँकेको नेपालगञ्जमा प्रधान कार्यालय रहेको कर्णाली विकास बैंकमा 3 अर्ब 20 करोड घोटाला भएको निष्कर्षसहित मुद्दा दर्ता गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको कागजातलाई अध्ययन गरेर अदालतमा दर्ता गरिएको हो। सीआईबीले 4 जनालाई पक्राउ गरेको छ। बैंकका संस्थापक अध्यक्ष राजेन्द्र वीर राय, पूर्व अध्यक्ष पशुपति दयाल मिश्र, वित्त प्रमुख वेद प्रकाश सिंह ठकुरी र राष्ट्र बैंकका पूर्व कर्मचारी भुवन बस्नेत पक्राउ परेका छन्। 3 अर्ब 20 करोड मध्ये संस्थापक अध्यक्ष रायको नाममा 2 अर्ब 63 करोड बिगो राखिएको छ। त्यसपछि कर्मचारीहरू नीरज विक्रम शाह र दिनेश रावतको नाममा धेरै बिगो रहेको बताइएको छ। कर्णाली बैंकको घोटाला जिल्लाको अहिलेसम्मकै ठूलो मुद्दा भनिएको छ। बैंकका सञ्चालक कर्मचारीसँगै ऋणी समेतको नाममा मुद्दा दर्ता भएको हो। थारू समुदायमा चाडपर्व मनाउने क्रम सुरु भएको छ। नयाँ वर्ष सुरु भएको 3 महिनापछि थारू समुदायमा चाडपर्वको सुरुवात भएको हो। गुरही पर्वबाटै वर्षभरिका चाडपर्व मनाउन सुरु हुने भएकाले थारू समुदायले यो पर्वलाई धुमधामसँग मनाएका छन्।
थारू समुदायमा गुरैकै दिनदेखि वर्षायाम अन्त्य भई हिउँद सुरु भएको मानिन्छ। खेतीपातीको काम भ्याएर सबैजना घरमा फुर्सदिलो भएका बेला यो पर्व आउने गर्दछ। थारू समुदायमा गुरै मनाउनुको अर्थ विषालु सर्प घरमा नआउने, घरमा चट्याङ नपर्ने, आगलागी नहुने, दुःखको वज्रपात नपर्ने, रोगव्याधि र महामारी घरमा प्रवेश नगर्ने जनविश्वास रहेको छ। गुरै पर्वको थारू समुदायमा आफ्नै धार्मिक महत्व रहेको थारू अगुवा ठाकुर करिया प्रधानको भनाइ छ।
मच्छर मुख्य आहार भएको हुनाले त्यो किराहरूले खाइसकेपछि रोग व्याधिहरू कम हुने भएको हुनाले चाहिँ हामीले चाहिँ यो क्षेत्रका थारू समुदायले अर्थात् यो क्षेत्रमा चाहिँ थारू समुदाय बसोबास गर्ने भएको हुनाले त्यो समुदायले चाहिँ गुरेको पूजा गर्न पौराणिक कालदेखि गर्दै आएको कुराहरू रहेको छ।
साँझको समयमा गाई गोरु चरेर गोठमा भित्रिएपछि बटघर भलभन्साको पहलमा गाउँका दाजुभाइ दिदीबहिनीहरू नयाँ कपडा लगाएर थालमा भुजा, कपडाको रङ्गी बिरङ्गी गुडिया लिएर गाउँको चौराहामा भेला हुने गरेका छन्। चौराहामा सबैजना जम्मा भइसकेपछि गाउँका बटघरले एकै सासमा दुबो घाँसमा गाँठो पार्दछन्। गाँठो पारेर त्यसलाई ठटाउने आदेश दिएपछि जम्मा भएका केटाकेटीहरूले रङ्गी बिरङ्गी कोर्राबाट ठटाउने गरिन्छ।
गुढीलाई पुरुष महिलाबाट सेलाएर पुरुषहरूले पिट्छ र पिटिसकेपछि यसमा चाहिँ इन्द्र भगवानका गएर हाम्रो लागि आशीर्वादको लागि।
गुरै पर्वमा थारू समुदायले चौकमा ठटाएको भुजा र कपडाको टुक्रा सङ्कलन गरेर गुरै ठटाउने सदस्यहरू आफ्नो घर फर्किन्छन्। ठटाएका ती कपडाका टुक्रा घरको द्वारमा बाँध्दा, भुजालाई घरको छानामा छर्कदा र दुबोलाई घरमा राख्दा घरमा रहेको दुःख कष्ट र सर्पवृक्षहरू घरबाट निस्केर जाने विश्वास थारू समुदायमा रहेको छ।
एउटा प्रतीकको रूपमा मानेर त्यसलाई चाहिँ सानो सानो कपडाको गुडी बनाएर त्यसलाई चाहिँ हामीले अस्ताउने काम गर्छौँ। महिलाहरूले, विशेष गरेर सानो सानो बालिकाहरूले र पुरुषहरूले चाहिँ जुन किराहरूले हामीलाई हानि गर्छ त्यो किराहरूलाई चाहिँ मार्ने काम सोटाले हानेर मार्ने काम चाहिँ गर्छन् पुरुषहरूले।
सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
नेपालमा क्षमताभन्दा बढी बाघको वृद्धि भएपछि त्यसको दिगो व्यवस्थापनमा चुनौती थपिएको छ। निकुञ्ज आसपासका बस्तीहरू त्रासमा छन्। बेला बखत हुने बाघको आक्रमणले यस्ता चुनौतीहरूलाई बढावा दिएको छ। बाघ व्यवस्थापनका लागि राज्यले कसरी काम गर्नुपर्ला भनेर आज हामीले बर्दियाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
मध्यवर्ती क्षेत्रका जनताको वरिपरि क्षति भएमा यिनीहरूलाई राहत चाहिँ चाँडोभन्दा चाँडो जति सक्दो, अब राहतलाई सकिन्छ भने पुरै क्षतिपूर्ति सजिलै रूपमा उहाँहरूलाई क्षतिपूर्ति गर्ने र अर्को कुरा के भन्दा आय आर्जनमा एकदमै जोड दिनुपर्छ।
स्थानीय मानिसहरू हुनुहुन्छ प्रत्यक्ष जङ्गलमा आत्मनिर्भर हुनुभएको, उहाँहरूलाई चाहिँ अलिकति बढी जनचेतनाको कार्यक्रमहरू पुगिरहेको छैन जस्तो लाग्छ मलाई। रिमोट एरियाहरूमा त्यस्तो ठाउँमा चाहिँ अलिकति अझै राम्रो कामहरू गरेर उहाँहरूलाई सजिलो तरिकाले बुझ्न सक्ने गराउनु पर्यो र सँगसँगै त्यो जङ्गल जाने दर घटाउनलाई चाहिँ विभिन्न अन्य वैकल्पिक कुराहरूको खोजी गरिदिनु पर्यो। उहाँहरूलाई चाहिने जुन अलिकति रुपियाँ पैसा जस्तो छ त्यस्तो कुराहरू घरमै आउने खालको कुनै वैकल्पिक उपायहरू दियो भने चाहिँ त्योबाट चाहिँ उहाँहरू त्यसमै भुलेर पनि जङ्गल जाने कम हुनसक्छ। त्यसले गर्दा चाहिँ द्वन्द्व घट्छ भन्ने चाहिँ मलाई लाग्छ।
समस्याको समाधान गर्न सरकार र गैर सरकारले चाहिँ एकदमै अथवा यहाँको स्थानीयवासीहरूले चाहिँ एकदमै तीव्र रूपले यहाँ बाघको सङ्ख्याहरू एकदमै तीव्र भइरहेको छ। यसको लागि हामी आफ्नो क्षति न्यूनीकरण गर्नका लागि हामीले जनचेतनाको एकदमै अब जनचेतना फैलाउँदै जानुपर्नेछ।
विशेष गरेर हामीले ठुलो जनावरको हकमा हेर्दाखेरि हात्ती, गैँडा, कङ्क्रिट वाल र सँगसँगै तपाईँको ग्याबिन वालको नितान्त रूपमा आवश्यक परेको छ। र सानो वन्यजन्तुको हिसाबमा हेर्दाखेरि तपाईँको यो मेच जाली, इलेक्ट्रिक फेन्सिङ मेसिन जस्ता कामहरू हुन आवश्यक हामी देखिरहेका छौँ।
बाघ बढाउने मात्रै के अरे संरक्षणका कुरा गरेका हुन्छौँ। यो बर्दिया निकुञ्जमा बाघलाई अट्ने ठाउँ छ कि छैन, उसको क्षमता छ कि छैन? बाघको वृद्धि अनुसार बाघ बढेका छन् अनि चितुवाहरू अन्य जनावरहरू मानव बस्तीमा गएको छ। यसको लागि पनि मानव वन्यजन्तु न्यूनीकरणको लागि यसको लागि पनि व्यवस्थापन गर्नुपर्छ। एउटा त्यो राहतको विषयले मात्रै हुँदैन, यसलाई राहत नभएर क्षतिपूर्ति दिनुपर्छ।
नारायणगढ बुटवल सडक खण्डको भौतिक प्रगति 70% पुगेको आयोजनाले जनाएको छ। आयोजनाले भौतिक प्रगति 70% पुगेको जानकारी गराए पनि यो आयोजनाको काम सुस्त गतिमा अगाडि बढ्दा सरकारको समेत चर्को आलोचना हुँदै आएको छ। कुल 114.53 किलोमिटर सडक खण्डमा दाउन्ने बाहेक सबै स्थानमा कालोपत्रे भएसँगै यात्रा सहज भइसकेको आयोजनाले जनाएको हो। दाउन्ने क्षेत्रको 13 किलोमिटर सडक भने अहिले पनि यात्रुले शास्ति भोगिरहेका छन्। खास गरी पानी परेको समयमा सवारी साधन चिप्लिँदा यात्रा प्रभावित हुने गरेको सवारी चालकहरूको भनाइ छ। आयोजनाका अनुसार दाउन्ने खण्ड समेत यसै हिउँदसम्ममा सक्ने लक्ष्य राखिएको छ। त्यसपछि यो खण्डको यात्रा सहज हुने अपेक्षा गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लागेको बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङमा एक वर्षको अवधिमा वन पैदावारबाट 4 करोड 62 लाख बढी राजस्व सङ्कलन भएको छ। डिभिजन वन कार्यालय दाङले गत आर्थिक वर्षमा वन पैदावारबाट 4,62,35,457 रुपियाँ राजस्व सङ्कलन गरेको हो। जिल्लामा काठ दाउरा बिक्रीतर्फ सामुदायिक वन समूहबाट 3 करोड 34 लाख, सरकारद्वारा व्यवस्थित वनबाट 69,44,000 र निजी वनबाट 33,45,000 रुपियाँ राजस्व सङ्कलन भएको वन कार्यालयले जनाएको छ। खास गरी बेवारिसे काठ दाउरा बिक्री गर्दा 19,91,000 आम्दानी भएको छ। सामुदायिक, राष्ट्रिय र निजी वनबाट 2,30,177.31 क्युफिट काठ उत्पादन हुने अनुमान गरिए पनि अनुमानभन्दा बढी 2,63,400 क्युफिट काठ उत्पादन भएको हो। अब अन्तर्राष्ट्रिय समाचार।
रुसमा शक्तिशाली भूकम्प गएपछि सुनामीको खतरा बढेको भन्दै जापानमा 19 लाखभन्दा बढी मानिसहरूलाई घर छाड्न आदेश जारी भएको छ। आज रुसको सुदूरपूर्व तटीय क्षेत्र कामाचटका प्रायद्वीप नजिक 8.8 म्याग्निच्युडको भूकम्प गएको थियो। रुसको कामाचातका प्रायद्वीपमा सुनामीको जोखिम रहेको भन्दै त्यहाँका गभर्नर भ्लादिमिर सोलोदोभले स्थानीय बासिन्दालाई तटीय क्षेत्रहरूबाट टाढा रहन आग्रह गर्नुभएको छ। प्रशान्त सुनामी चेतावनी केन्द्रले प्रारम्भिक भूकम्पीय मापदण्डका आधारमा व्यापक र खतरनाक सुनामी आउने सम्भावना रहेको जनाएको छ। जापानको मौसम विज्ञान विभागले सामुद्रिक क्षेत्रमा 3 मिटरको उचाइसम्म छाल उठ्न सक्ने चेतावनी दिएको छ। जापानको उत्तरी तटीय क्षेत्रमा घर छोडेर कतै उचाइको क्षेत्रमा बस्न सरकारी अधिकारीहरूले चेतावनी जारी गरेका छन्। अब आर्थिक समाचार। लगातार 2 दिन बढेको शेयर बजार आज भने उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 47.93 अङ्कले घटेर 2954.14 बिन्दुमा झरेको हो। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 18 अर्ब 52 करोडको कारोबार भएकोमा आज 327वटा कम्पनीका 3 करोड 64 लाख किता सेयर 16 अर्ब 44 करोड रुपियाँमा किनबेच भएका छन्। नेप्से र कारोबार रकम घटेसँगै बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति पनि अहिलेसम्मकै उच्च 50 खर्ब रुपियाँबाट तल झरेको छ। आज बजार पुँजीकरण 49 खर्ब 29 अर्ब रुपियाँमा पुगेको छ। अब खेलकुद समाचार। भुटानमा अगस्त 6 देखि 11 सम्म आयोजना हुने 20 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौट खेल्न जाने नेपाली महिला फुटबल टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज दशरथ रङ्गशालामा एक कार्यक्रम गर्दै विदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङ, एन्फा महासचिव किरण राई लगायतले विदाई गर्नुभएको हो। प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। यस समूहमा उत्तर कोरिया, भुटान र साउदी अरेबिया रहेका छन्। उमेर समूहको विश्वकप जितिसकेको उत्तर कोरिया सबैभन्दा बलियो टोलीका रूपमा चिनिएको छ। नेपालले उत्तर कोरिया जस्तो बलियो टिमसँग खेल्दा अनुभव हासिल गर्ने मौका हुने एन्फाको विश्वास छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। केही दिनदेखि कर्णाली प्रदेशमा मनसुन प्रणालीको प्रभाव देखिन थालेपछि विपद पूर्व तयारी तीव्र, नदी किनाराका बस्ती र संवेदनशील क्षेत्रहरूमा निगरानी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले भोलि विश्वासको मत लिनुहुँदै नेपाली काङ्ग्रेसका सांसदलाई मतका लागि अनिवार्य उपस्थित हुन व्हिप। कर्णाली विकास बैङ्कमा 3 अर्ब 20 करोड घोटाला भएको निष्कर्षसहित जिल्ला अदालत बाँकेमा मुद्दा दर्ता, बैङ्कका सञ्चालक, कर्मचारी र ऋणी विपक्षी। रुसको सुदूरपूर्वी तटमा 8.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पको धक्का, भूकम्पका कारण जापान सहितका देशहरूमा सुनामीको चेतावनी। र 20 वर्ष मुनिको एएफसी महिला एसियन कप छनौट खेल्न जाने नेपाली टोलीको विदाई, खेल भुटानमा अगस्त 6 देखि 11 सम्म आयोजना हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।